नमस्ते नमस्ते। आज चाहिँ फर्स्ट पोडकास्ट एउटा बनाउन गइरहेको छु र यो पोडकास्टमा चाहिँ हाम्रो स्वामीजीलाई मैले आज के के कुराहरू सोध्नलाई, आध्यात्मिक कुराहरू गर्नलाई हामी आएको छौँ। सुरु गरौँ है त। स्वामीजी स्वागत कुर्सीमा।
ल ल ल ल
माइक ठिक छ नि होइन?
ठिक छ ल।
ठिक छ। आध्यात्मिक कुरा गरौँ होइन।
अध्यात्मसँग बाँधिएर भन्दा पनि समग्रतामा कुरा गरौँ न।
यो आध्यात्म र आध्यात्मिक भनेको चाहिँ फरक हो।
अध्यात्म र आध्यात्मिक भनेको फरक त होइन कि, अध्यात्म भनेको स्वयंको अध्ययन गर्नु, स्वयंतिर फर्किनु, स्वयंका समग्रताहरूलाई सजग भएर निहाल्नु अध्यात्म हो र त्यो अध्यात्मको पथमा हिँड्ने पथिकलाई आध्यात्मिक भनिन्छ।
स्वयंको खोजमा हिँड्नु आध्यात्म,
स्वयंको खोजी गर्नु अध्यात्म, स्वयंको खोजी गर्ने पथमा हिँड्नु आध्यात्मिकता, यसरी भन्ने गर्छु मैले।
स्वयंको आध्यात्मिक भनेपछि आध्यात्मिक भनेको चाहिँ ऊ सिद्धि पाइ नसकेको भनौँ, खोजेकै उमा भयो होइन। अध्यात्म भनेको चाहिँ त्यो घटित हुने कुरा त्यहाँबाट के के
यस्तो हो, अब अध्यात्मलाई आजसम्म त अब बडा जटिल, बडा ठुलो चाहिँ अब विशेष मान्छेहरूले मात्रै प्राप्त गर्ने चिज भनियो क्या। तर अध्यात्म भनेको स्वयंको अध्ययन हो क्या। सरल छ नि त कुरा। स्वयंको अध्ययन अध्यात्म हो र त्यो स्वयंको अध्ययन गर्ने पथमा हिँड्ने व्यक्ति चाहिँ आध्यात्मिक व्यक्ति हो।
आध्यात्मिक
त्यसलाई चाहिँ आध्यात्मिकता भन्न सक्यो।
जोसुकै आध्यात्मिक भएन हुँदैन,
जोसुकै हुन सक्छ। तपाईँ अलिकति सजग हुने बित्तिकै
आध्यात्मिक भइहाल्छ
हामीले विषयवस्तुलाई सधैँ जटिल बनाएर चाहिँ विशेष मान्छे चाहिँ विशेष रूपमा चाहिँ सिद्धि प्राप्त गरेपछि चमत्कार देखाउन सक्ने भएपछि त्यसलाई आध्यात्मिक भन्न थालियो भने त चाहिँ संसारका समग्र मान्छेहरू, बुद्धले के भन्नुभएको छ, प्रत्येक व्यक्ति जाग्न सक्दछ, तर जाग्न चाहन्छ कि चाहँदैन अर्को कुरा हो। जाग्न चाहँदैन भने त्यो जाग्न सम्भव हुँदैन, तर जाग्ने सम्भावना मनुष्य प्रत्येकमा रहन्छ, तर त्यो सम्भावना प्राणीमा, वृक्षमा, वनस्पतिमा रहँदैन।
सबै।
मनुष्य सबै बुद्धत्वको हकदार हो भनेर बुद्ध पुरुषहरूले भनेका छन्। कुनै न कुनै रूपमा आजसम्मका प्रत्येक बुद्ध पुरुषहरूले भनेका छन्। कृष्णमूर्तिले के भन्नुभयो भन्दा गुरुको आवश्यकता छैन। यसको अर्थ तिमी आध्यात्मिक हौ, तिमी अध्यात्ममा लाग्न सक्छौ, तिमीसित त्यो सामर्थ्य छ, केवल तिमी सजग हुनुपर्छ। चोइसलेस अवेरनेसको कुरा गर्नुभएको छ, चुनाव रहित सजगता।
यो जस्तो अब वृक्षहरू जाग्दैन होइन, जनावरहरू जाग्दैन होइन, मान्छे मात्रै यो हुन्छ होइन।
यस्तो हो, अब जाग्दैन भनेको अब त्यो अङ्कुर हुँदैन, हरियो हुँदैन भन्ने कुरा भन्दा पनि त्यसरी पनि मान्छेले बुझ्न सक्छन्। बिरुवा जाग्छ नि, जागिरहेको छ त, हाम्रो बाबुले रोपेको बिरुवा भने जस्तो भनेको चेतनाको तलमा म कुरो गरिरहेको छु।
जस्तो अघि भने नि हामीले त्यो
यसको अर्थ उनीहरूको चेतना हुन्छ, तर जडतामा यसरी बाँधिएको हुन्छ नि। तर मानिस त्यो आफ्नो चेतनालाई जडताबाट मुक्त गर्न पनि सक्दछ क्या मनुष्यले चाहिँ।
यो मान्छेलाई चाहिँ किन जाग्नु परेको खासमा भनेको
मान्छेलाई किन जाग्नु पर्यो भनेर भन्ने भन्दा पनि अब असङ्ख्य मानिसहरू नजागे पनि त बसेका छन्, शराब पिएर बसेका छन्, सम्भोग गरेर बसेका छन्, नसा चाहिँ अब होइन लिएर लट्ठा परेर, गाँजा पिएर लट्ठा परेर बसेका छन्।
लिएर रक्षा पनि
नजाग्दा पनि त भयो नि त। अब यो जाग्नै पर्छ भनेर त्यो अब प्रश्न उठाउन त आवश्यक छैन, नजाग्न पनि पाइन्छ। तर मानिस भइसकेपछि आफ्नो अस्तित्वको बारेमा अध्ययन गर्नु त स्वाभाविक रूपमा सचेतनता अथवा चेतनशीलता अथवा सजगता मैले भन्छु, सजगताको परिणति हो कि जस्तो मलाई लाग्छ।
सम्भावना छ त्यो सम्भावना बुझ्नेहरू चाहिँ जागे हुने भन्ने कुरा होइन कि के?
अब त्यो जागे हुने भन्ने हुँदैन, त्यो आफ्नो आफ्नो लाइफको कुरा, जिन्दगी जिउने कुरा हो। अब त्यो स्वाभाविक हुन्छ नि, जस्तै बुद्धलाई कसैले जाग्नै पर्छ भने होइन, त्यो स्वाभाविक घटना घटित हुन्छ।
सबै जागेर त्यो किन कोही कोहीलाई चाहिँ यो चेतना आउँछ, प्राय मान्छेलाई चाहिँ किन यो नआएको?
यस्तो हो, अब तपाईँ कति संवेदनशील हुनुहुन्छ, पार्थिवताप्रति कति संवेदनशील हुनुहुन्छ। तपाईँ मात्र संवेदनशील हुनुहुन्छ भने पनि त्यसको जुनै पनि विषयवस्तु, व्यक्ति, वस्तु, विषय, यी चिजहरूप्रति नै हो वासना, होइन? त्यो चिजप्रतिको शाश्वत तपाईँले जान्नु पर्यो, त्यो चिजप्रतिको क्षणभङ्गुरता जान्नु पर्यो।
यो सबै वासना हो भन्ने बुझ्नु पर्यो।
सबै वासनाभन्दा पनि शाश्वत, क्षणभङ्गुरतामा शाश्वत पनि हुन्छ नि त। शाश्वत र क्षणभङ्गुरतालाई भेद गर्नु पर्यो। अनि हामी चाहिँ एकछिन त्यसमा म आउँछु।
शाश्वत भनेको के? क्षणभङ्गुरता।
जस्तै हामी क्षणभङ्गुरलाई चाहिँ शाश्वत बनाउने प्रयत्न गर्छौँ, अनि क्षणभङ्गुरलाई शाश्वत बनाउने
क्षणभङ्गुर भनेको चाहिँ एकछिनमा आउने जाइहाल्ने के
अब नाशवान भन्न पनि सकियो।
ए नाश भएर जाइहाल्ने।
क्षणिकतामा चल्ने, क्षणिकतामा अहिले छ भोलि छैन, क्षणभङ्गुर।
शाश्वत भनेको सधैँ रह्यो।
सनातन भन्छ नि हिन्दुत्व,
ए भनेको मतलब शराब पियो, एक दुई घन्टा लाग्यो, सक्यो, त्यो शाश्वत भयो।
त्यस्तो पनि होइन। जस्तै तपाईँको शरीर क्षणभङ्गुर हो, यो मैले भने होइन, शास्त्रले भनेका छन्, ज्ञानीजनहरूले पनि भनेका छन्, बुद्ध पुरुषहरूले पनि भनेका छन्। तर उनीहरूले के पनि भनेका छन् भने त्यही क्षणभङ्गुर शरीरभित्र तपाईँको शाश्वत जीवन्तता पनि छ। मैले शब्दहरू कसरी प्रयोग गरिरहेको छु भने शाश्वत आत्मा मैले भन्दिनँ, त्यो पनि परम्परागत अथवा चाहिँ शास्त्रीय कुरो नै प्रतीत हुन्छ। तर शाश्वत जीवन्तता भनियो भने जीवन्तता त तपाईँको सर्वस्वीकार चिज हो नि। अब क्षणिकता अथवा क्षणभङ्गुर शरीर गएपछि शाश्वत जीवन्तता कसरी रहन्छ भन्ने प्रश्न पनि उठ्न सक्छ।
त्यही त, कसरी रहन्छ?
तपाईँ कति सूक्ष्ममा जानुहुन्छ? अब त्यसको स्थूल प्रमाण त दिन सकिँदैन, तर्कको माध्यमबाट स्थूल प्रमाण दियो भने पनि त्यो क्षणभङ्गुर हुन्छ। फेरि त्यो त एहसास गर्ने कुरो हो। जस्तै मैले चिनीको अथवा चाहिँ मिठो चिया खाएँ भनेर मैले त्यो मिठोलाई चाहिँ स्थूल रूपमा तपाईँ प्रमाणित गर्नुहोस् भन्नुभयो भने मैले त्यो त प्रमाणित गर्न सक्दिनँ, तर मैले चिया बनाएर तपाईँलाई पनि दिएँ, तपाईँले पनि पिउनु। मिठो भनेको के रहेछ? त्यो चाहिँ सूक्ष्म रूपमा दुईजनाले एहसास गर्न सक्यो। भनेको मेरो चाहिँ के आदत छ भने विषयवस्तुलाई जटिल बनाएर चाहिँ अब खास मान्छेले मात्रै त्यो चाहिँ प्राप्त गर्न सक्छ भनेर चाहिँ पुष्टि गर्नुभन्दा पनि समग्र मान्छेको लागि
यो के अरे यो प्राप्त गर्ने यो हुने यस्ता यो कुराहरू छ नि, यो चाहिँ खत्रै डेन्जरै कुरा हो भनेर यो बनाइदिएको हो खास।
यो बनाइदिएको पनि छ र यो बनाउनुले ठुलो घाटा, मिस्टेक र भ्रम।
किन यो यस्तो बनाइन्छ? जस्तो कोही चाहिँ होइन अब सन्त एकदम ऊ चाहिँ कति समय चाहिँ के गरेको भन्दा साधना गरेको गरेको एकदम तपस्या गरेको होइन, एकदम ऊ भएर अनि त्यसपछि उसले चाहिँ प्राप्त गरेको भनेर भन्ने हामी पाउँछौँ नि त। अनि अब कोही साधक आयो भन्ने बित्तिकै यसमा चाहिँ हो यसले चाहिँ अरूले भन्दै होइन खत्रै केही गरेर आएको भन्ने बनाइन्छ नि, त्यो होइन।
यस्तो हो। अब यस्तो कुरामा चाहिँ तपाईँले तपाईँको बालपनदेखि धारणा बन्छ, त्यो धारणाले सम्मोहित गर्छ, संस्कारले सम्मोहित गर्छ। अनि तपाईँले कसलाई सन्त मानिरहनु भएको छ, ती चाहिँ व्यक्तिहरूले चाहिँ के चाहिँ प्रस्तुति दिइरहेका छन्, के चाहिँ समाजमा सन्देश प्रवाह गरिरहेका छन्, र त्यहाँ पनि हामीले के भेद गर्नुपर्छ भने बुद्धले जब बुद्धत्व प्राप्त गर्नुभयो नि, बुद्धले साधना कठिन छ, साधना जटिल छ भन्नुभयो, साधना सरल छ, बुद्धत्व प्राप्त गर्न सरल छ। कृष्णमूर्तिले त्यही भन्नु, ओशोले त्यही भन्नुभयो। अझ अगाडि अष्टावक्रले अथवा ओशोले यस्तो कुरा पनि गर्नुभएको छ, सद्गुरु ओशोले, होइन? अनिखेर हामीले चाहिँ तपाईँ ध्यान केमा दिनुहुन्छ? परम्परादेखि चाहिँ सिद्धि प्रदर्शन, अहङ्कार, दम्भ, त्यो अकड, यी चिजहरूलाई चाहिँ साधनाको साध्य मान्छन् भने त्यतातिर ध्यान दिनुभयो र तिनीहरूका चाहिँ वक्तव्य, मन्तव्य, विचार, जीवन दर्शन, तिनीहरूको जीवनशैली, तिनीहरूको कर्मविज्ञानलाई गहिराइबाट यदि तपाईँ ध्यान दिनुहुन्छ भने त्यही चाहिँ अध्यात्म हो, त्यस्तै विशेष मान्छे मात्रै हुन्छ भन्ने एउटा सम्मोहित भ्रान्ति पैदा हुन्छ। तर हामीले कसलाई ध्यान दिने? हामी साधना पथका पथिक हौँ भने।
मैले दुईटा देखियो यहाँनिर होइन। एउटा भनेको सरल तरिकाले प्राप्त गरे एउटा भयो, एउटा चाहिँ बजारियावाला भयो।
यस्तो हो, जब व्यक्ति सरल हुन्छ उसले प्राप्त गर्ने कुरा भन्दा पनि गुमाउने कुरा हुन्छ क्या। प्राप्त त के गर्ने? तपाईँ सरल बन्नुभयो भने प्राप्त गर्ने र गुमाउने हिसाबबाट मुक्त तत्काल हुनुहुन्छ नि त। अनि यो प्राप्त गर्ने, त्यो छोड्ने, यो छोड्ने, त्यो प्राप्त, त्यो त द्वन्द्व जस्तो भयो क्या।
त्यो केही नरहने भनेको।
त्यो द्वन्द्वबाट द्वन्द्वातीत हुनुपर्छ नि त। तपाईँ सरल।
भनेपछि त गुज्रिँदै जानुपर्ने रहेछ है,
तर अब गुज्रिँदै जाँदा पनि त तपाईँको चाहिँ संवेदनशीलता कति छ व्यक्तिको, अथवा चाहिँ अब कति मान्छे कति जटिलताहरूमा गुज्रिन्छन्, फेरि त्यही कृत्य दोहोऱ्याउँछ। त्यो मन्द बुद्धिको प्रमाण हो नि, बुद्धिहीनताको प्रमाण।
आदत हुन्छ नि। छोड्नु पर्यो, छोड्न जान्नु पर्यो, के बुझ्नु पर्यो अनि
छोड्नु पनि परेन, त्यसको वास्तविकता जानेपछि स्वत छुट्छ नि
वास्तविकता जान्दै जानु पर्यो। त्यसो भए
त। त्यसको लागि सजग हुनुपर्छ।
भोगेर देखेर
चोइसलेस अवेरनेस, कृष्णमूर्तिले भन्नुभएको यो सूत्र मलाई बडा दिव्य लाग्छ।
चोइसलेस
चुनाव रहित सजगता। तपाईँ सजग हुनुहोस्। ओशोले पनि यसको अर्को तरिकाले व्याख्या गर्नुभएको छ, बुद्धले पनि भन्नुभएको छ सम्यक दृष्टि, सम्यक अब धेरै छन् होइन, सम्यकता भन्छु क्या मैले।
दृष्टि ए
अब त्यसमा तपाईँ
जे हो त्यही हेर्ने, के
जे हो त्यही भन्दा पनि प्रत्येक कुरालाई सम्यक रूपमा, जस्तै जे हो त्यही बुझ्दा अब तपाईँ शरीरको तलमा आफूलाई बुझ्नुहुन्छ भने तपाईँ क्षणभङ्गुर हो, फेरि त्यो मात्रै त सत्य होइन, त्यहाँभित्र शाश्वत जीवन्तता छ नि।
धारणा नबनाइकन जे हो त्यही बुझ्ने। सत्य चाहिँ के हो त खास?
दुइटै कुरालाई बुझ्न सक्नु, आत्मसात बुझ्न सक्नु मात्रै होइन, आत्मसात गर्न सक्नु र त्यसअनुसार आफूलाई अगाडि बढाउनु सत्य हो कि जस्तो मलाई लाग्छ।
मान्छे मुक्त हुनु पर्यो होइन, के मुक्त हुनु कसरी हुने त?
मुक्त, धारणागत रूपमा मुक्त हुनु पर्यो,
अब त्यसको पनि त होला नि त, मार्ग होला नि,
फिल्टर गर्नुपर्छ, कुरालाई फिल्टर गर्नुपर्छ।
कसरी जस्तो
जसरी क्यान्डलले फिल्टर देख्नु भएको छ होइन, फिल्टरमा क्यान्डल हुन्छ, क्यान्डलले जललाई स्वच्छ बनाउँछ। निर्मलता चाहिँ कसरी निर्मित गर्ने?
खस्दै खस्दै
खस्दै खस्दै भने पनि भयो। अब चेतनाको तलमा त्यसरी हुँदैन, तपाईँ सधैँ बुद्धिको तलमा हुनुहुन्छ, अलिकति गहिराइमा जानु पर्यो। अब त्यो मनका पनि त तलहरू हुन्छन् भन्छन्। अब
त्यो फेरि उयो चाहिन्छ भन्छ नि त, गुरु चाहिन्छ भन्छ।
गुरु त अब चाहिन्छ नि, गुरु त तपाईँको सम्यकता पनि गुरु बन्न सक्छ।
गुरु अनि कस व्यक्तिमा हुन सक्छ।
व्यक्तिलाई अब व्यक्तिको शरीरलाई गुरु मान्ने, व्यक्तिको शरीरलाई गुरु मान्ने कि व्यक्तिको प्रज्ञालाई गुरु मान्ने, खास कुरा त्यो हो नि।
गुरु चाहिँ के हो? गुरु के हो?
जस्तै ओशोलाई तपाईँ मैले गुरु मान्छु, ओशोको शरीर त आज छैन, तर ओशोको गुरुत्व त मलाई प्राप्त भइरहेछ। त्यो त ओशोको शरीर होइन नि, क्षणभङ्गुर शरीर होइन, शाश्वत पार्थिवता होइन नि त, त्यसको चाहिँ प्रज्ञा हो क्या।
त्यो चाहिँ कसरी
बुद्धको प्रज्ञा, ओशोको प्रज्ञा, कृष्णमूर्तिको प्रज्ञा।
अब यस्तो छ नि त, बजारमा अनेक गुरुहरू छ होइन, गुरु गुरु भन्नेहरू छ होइन, अब त्यहाँ देखिन्छ भेटिन्छ होइन। अब त्यो गुरु हो कि होइन त्यो चाहिँ भने कसरी थाहा पाउनु?
जस्तै तपाईँ बजार जानुहुन्छ नि, तपाईँ सबै सामान किन्नुहुन्छ, तपाईँसित समझ छ नि मलाई के जरुरत छ, त्यसै त्यति सजिलो छ क्या।
जे चाहियो त्यो अनेक गुरु छ होइन।
बजारमा त हरेक कुरा हुन्छ नि, अनेक गुरु छन्। तपाईँलाई कसको कुरा चाहिँ कम्फर्टेबल लाग्छ? तपाईँ अब सतही हुनुहुन्छ, बुद्धिले चल्नुहुन्छ भने त प्रत्येक गुरुको जो तर्क चाहिँ एकदम चाहिँ सुन्दर तर्क सरणी छ, सुन्दर रूपले तर्क गर्छ भने त चाहिँ त्यो त गुरु मान्न थालिहाल्नुहुन्छ। त तर्क त सबै थोक होइन, तर्क त चाहिँ हतियार हो। अनि अघि मैले भने नि सरल कुरा, तपाईँ आफ्नो जरुरत भोजनको लागि अथवा चाहिँ सौदा किन्दाखेरि जरुरत सजगताले महसुस गर्न सक्नुहुन्छ भने गुरुको जरुरत अथवा गुरुत्वलाई अथवा गुरुलाई पहिचान गर्ने सामर्थ्य पनि व्यक्तिमा हुन्छ कि जस्तो मलाई लाग्छ।
त्यो चाहिँ आफैले जरुरत अनुसार आफैले महसुस गर्ने पर्यो।
त्यो जरुरत भन्दा पनि त्यो कनेक्सन हुन्छ नि त, त्यो ट्युनिङ, त्यसको फ्रिक्वेन्सी, जस्तै मैले त जरुरत पनि ठानेको थिइनँ, बजारमा पनि गएको थिइनँ, म सद्गुरु ओशोसँग कनेक्ट भएँ।
तपाईँको कसरी हुनुभयो सद्गुरु ओशोसँग कनेक्ट?
त्यो कसरी भन्ने नै एकदम सरल तरिकाले। अब त्यसको प्रोसेस त छ, मैले त्यो मेरो भिडियोमा पनि भनेको छु होइन।
कस्तो सुनौ न।
जस्तै म इलाम थिएँ अनि मर्ग क्याम्पस पढ्दै गर्दाको आजभन्दा 12-14 वर्ष अगाडिको कुरा। अनि त्यो किताब, त्यो भोक थियो नि त किताब पढ्ने, 10 वर्ष जति त्यो खुब भन्दा पनि 10 वर्ष जति कलेक्सन गरियो, पढ्यो, साहित्य लेख्यो होइन।
खुब पढ्नुभयो त्यतिखेर।
अनि अब त्यहाँ किताब खोज्दै जाँदा एउटा किताब फेला पऱ्यो, म मृत्यु सिकाउँछु। त्यहाँ ओशो भनेर नाम थियो, त्यति बेलासम्म मलाई त्यो ओशो केही थाहा थिएन।
ए, ओशोको किताब। सानो।
अनि चाहिँ त्यो किताब मैले किनेर पढेँ। अनि पछि एउटा साथीले भन्यो क्या, त्यो मैले भिडियोमा पनि उल्लेख गरेको छु, ओशो त आफ्नै किताब पनि लेख्दैन, लेखक पनि होइन, तर उसले पनि भनेन कि ऊ बुद्ध पुरुष आज म जुन तरिकाले ओशोलाई बुझ्छु नि त्यसरी उसले पनि भनेन। तर अब त्यो फलो गर्दै गएपछि पछि त प्रवचनहरू पनि उपलब्ध हुन थाले, त्यो सुनियो।
बुझ्दै।
अनि चाहिँ नि अब थाहा भयो भनौँ न, कनेक्ट भयो। पहिला चाहिँ अब लेखककै रूपमा बुझ्यो, अरू लेखकहरू जस्तै मार्क्सिम गोर्की भने जस्तो, अर्को चाहिँ नि अब नाम आउँदैन क्या ठ्याक्कसँगले, पाउलो कोइलो भने जस्तो, अझ उदाहरणको लागि भने।
किताब लेख्ने देशकै अब
अनि त्यस्तै लाग्थ्यो, तर त्यो होइन रहेछ। जस्तै
पछि बुझ्यो।
कनेक्ट त त्यति बेलै भयो, किनभने त्यो किताबै अनौठो थियो क्या। अब लेखकहरू पागल टाइपले अब यस्तो लेख पनि होला भन्ने भयो, तर त्यो त चाहिँ किताब लेखेको हो।
पागल भन्दा अर्कै खालको पागल पनि भयो।
म मृत्यु सिकाउँछु भन्दा हामीले जीवन त सिक्छौँ नि त, तर मृत्यु सिक्न त हामी सधैँ घबराउँछौँ, भयभीत हुन्छौँ, तर मृत्यु शाश्वत छ। अब जति भयभीत भए पनि त्यसलाई स्वीकार गर्नुपर्छ भनेपछि त्यो भयबाट मुक्त भएर मृत्युलाई सिकाउने कुरा सायद बुद्धले पनि गर्नुभएको थियो होला, तर यति चाहिँ प्रष्ट रूपमा चाहिँ बुद्धले भन्नु भएन कि जस्तो मलाई लाग्छ। तर त्यो काम ओशोले गर्नु। मृत्यु चिन्तन त चाहिँ अध्यात्ममा हुँदो रहेछ भन्ने पनि अहिले चाहिँ अब अलिकति परिपक्व भयो गएर बुझिन्छ।
साहित्य पनि लेख्नु भयो बिचमा,
साहित्य
कविता लेख्नुभयो, छोड्नुभयो अहिले
छोडे भन्दा नि अब त्यो त्यसको यथार्थ बुझेपछि त्यो मुक्त हुन छोड्नै पर्दैन, मुक्त हुन सहज हुन्छ।
मुक्त भयो, छोडियो। के यो के अरे अध्यात्ममा जो जो छ नि जुन सक्रिय हेर्दाखेरि त्यो साहित्यप्रति पहिला तिनीहरू नजिक भएको, पछि चाहिँ आध्यात्मिक मार्गमा चाहिँ देखिने जस्तो देखिन्छ कि धेरै प्राय होइन। यो कनेक्सन के छ कि साहित्यको केही होइन भनिसकेपछि अध्यात्म आउने हो कि के हो?
यस्तो होइन, साहित्य केही होइन भने होइन, त्यसबाट मुक्त भएपछि त्यो मान्छे अगाडि बढ्छ कि भन्ने मलाई लाग्छ। जस्तै नदी केही होइन भनेर नदी तरिसकेपछि भन्न मिल्दैन, नदी त रहन्छ, नदी साहित्यको नदी त बगिरहन्छ। तपाईँ त्यसलाई भोगेर त्यहाँ पसेर अनुभव गरेर निस्किनु भयो र तपाईँ जानुभयो, यसको अर्थ साहित्य खराब हो पनि भने होइन।
अलिकति यस्तो रहेछ होइन, संवेदनशील अलिक बढी हुने हो साहित्य लेख्ने मान्छेहरू।
संवेदनशील भन्दा पनि भावुकता हो त्यो त। संवेदनशीलता चाहिँ उचाइको कुरा, भावुक हुनु होइन, संवेदनशीलता मुक्त भएपछि भन्दा पनि संवेदनशीलता भनेको त चाहिँ तपाईँको चाहिँ अनुभव गर्ने क्षमता हो नि त, सजगता, संवेदनशील।
भावुकताबाट मुक्त भएपछि संवेदनशीलता बढ्ने हो। भावुकता भनेको चाहिँ
भावुकता भनेको त चाहिँ अब बुद्धिबाट प्रकट हुने चाहिँ त्यो क्षणिक संवेग हो, संवेगको एउटा रूप नै हो भावुकता।
कल्पना।
संवेग आवेग भन्छ नि, संवेगै भनौँ न।
त्यस्तो भयो। त्यसो भएपछि अनि त्यहाँबाट मुक्त भयो तपाईँ।
यस्तो भयो भनेर घोषणा गर्ने होइन क्या। त्यो अगाडि जस्तै तपाईँ बाटो हिँड्दै गर्दा अगाडि जानुभयो भने के फिल हुन्छ?
यो कस्तो फिल हुन्छ त्यो
अगाडि गएछ।
सकियो भयो होइन, बुझ्यो, त्यहाँ पुग्यो।
बाटो हिँड्दै गर्दा अगाडि गयो भने अब रिलिफ फिल त हुन्छ नि त। जस्तै तपाईँ अलिकति लामो दूरीको यात्रा गर्नुहुन्छ, ड्राइभिङ गर्नुहुन्छ भने त्यो गन्तव्यमा पुग्दैछु भनेपछि के हुन्छ? एउटा अनुभव हुन्छ नि। व्याख्या त हुँदैन, एउटा आनन्द त हुन्छ।
त्यो सकियो भन्ने भयो, हुँदैन।
त्यसरी नै अगाडि बढ्ने हो। हामीले चाहिँ विषयवस्तुलाई जटिल बनाउने धन्दा चाहिँ धेरै आज पनि धेरै आफूलाई साधक भन्ने, गुरु भन्ने, सिद्ध भन्नेहरूले गर्छन्, ताकि अरू अलग रहेर आफ्नो गुलाम बनुन् भन्ने हिसाब।
यो अनि
तर मैले चाहिँ के सम्झिन्छु भने विषयवस्तुलाई सरल बनाउने, आफूले अनुभव गरेका कुरालाई चाहिँ महानता होइन, यो सबैको लागि उपलब्ध होस्, सरल रूपले उपलब्ध होस्, र मैले केही अनुभव गर्छु भने त्यो बाँड्नुपर्छ पनि भन्ने मलाई लाग्छ।
अनुभव गर्ने एउटा कुरा भयो, बाँड्ने एउटा कुरा भयो। बाँड्न सकिन्छ, यो कतिको बाँड्न सम्भव छ?
बाँड्न सकिन्छ भन्दा पनि नदी बहन्छ नि, तपाईँ वास्तविक प्यासी हुनुहुन्छ भने नदीलाई त चिन्ता हुँदैन, ऊ त बगिरहेको हुन्छ। तपाईँले अन्जुलीमा पानी उठाएर पिउनु भयो भने तृप्त हुनुहुन्छ। यो सब तपाईँको चाहिँ आध्यात्मिक अनुभूति बाँड्ने कुरा त्यस्तो बहाव हो क्या, यो कुनै चाहिँ चक्लेट दिए जस्तो होइन क्या।
आफै उयो गर्नु पर्यो, प्रकट गर्ने भन्ने मात्रै हो आफ्नो चाहिँ होइन, के के
आफ्नो आफ्नो प्रकट गर्ने भन्दा पनि त्यो पनि हो, अनि आफ्नो कुरा अब त्यो मनपर्छ भने त्यसलाई कुनै चाहिँ माध्यम बनाएर चाहिँ राख्दा त के हो र, त्यति नै भयो।
ओशोले पनि त्यही
कसैले पनि आफूले त्यो के निर्देश गर्नुभएको थियो त साधकहरूलाई, आफ्नो चाहिँ त्यो चाहिँ कमिटी छ नि त, त्यहाँ म्यानेजमेन्ट त छ नि त, त्यो त चाहिँ ठुलो चाहिँ परिघटना थियो एउटा व्यक्तिको पनि हो उनीहरूलाई, तर त्यहाँ चाहिँ ठुलो म्यानेजमेन्ट टिम थियो। अब त्यसलाई के निर्देश गर्नुभएको थियो भने यो चिजलाई आर्काइभ गर्नु, यसलाई चाहिँ संरक्षण गर्नु, राख्नु।
नराखेको भए अहिले होइन सुन्न पाउँथेन।
हामीले त सुन्न पाउँथेनौँ, हेर्न पाउँथेनौँ।
अहिले त मेरो बोध होइन, हाम्रो च्यानल मेरो बोधबाट आउँछ होइन,
होला, मेरो बोधबाट आउँछ,
मेरो बोधमा तपाईँको अनुभूति आउँछ, भिडियोहरू आउँछ, यो हाम्रो पनि मेरो बोधमै आउँछ यो होइन अहिलेको भिडियो।
मेरो भिडियोहरू आउँछ, आउँछ आउँछ आउँछ।
त्यसमा त्यहाँ चाहिँ के खास के के हुन्छ हौ त्योमा चाहिँ हामी के गर्छौँ
युट्युब च्यानलमा त केही हुँदैन, तपाईँले जे चिज बनाउनुहुन्छ, उत्पादन गर्नुहुन्छ, जे चिज त्यसमा राख्नुहुन्छ, अपलोड गर्नुहुन्छ, त्यही चिज नै हुन्छ।
त्यो चाहिँ तपाईँले
त्यो त माध्यम न हो,
आफ्ना उयोहरू चाहिँ तपाईँले त्यहाँनिर गर्नुभएको छ, हेर्न सक्नुहुन्छ।
हेर्न सकिन्छ।
यो चाहिँ के को लागि भन्ने त्यो हुन्छ कि हुँदैन भनेको किन अनुभव भइहाल्यो होइन, अनुभव हुँदै जाँदैछ, यो के गर्नु जस्तो हुँदैन।
यस्तो हो, यस्तै मान्छेको स्वभाव हुन्छ नि त। ओशोले पनि भन्नुभएको छ, बुद्धले पनि भन्नुभएको छ, एउटा चाहिँ बाँड्नेवाला हुन्छ प्राप्त गरेपछि, अर्को चाहिँ त्यसमै डुब्नेवाला हुन्छ क्या, होइन?
एउटा बाँड्नेवाला हुन्छ, एउटा
बोधिसत्व भन्छ बाँड्नेवालालाई, अरहत भन्छ स्वयं डुब्नेवालालाई।
स्वयं ए त्यो पनि उयो भयो।
अनि त्यो स्वभावको कुरा हो। जस्तै बोधिसत्व स्वभाव भएको व्यक्ति छ भने उसले बाँड्छ, अरूलाई पनि जागृत बनाउँछ। जस्तै दियो हुन्छ नि, अर्को चाहिँ अब सबै रूपमा त्यो योग्य दियो छ भने त बल्छ नि त। जस्तै सबै त दियो त हुन्, तर त्यहाँ चाहिँ अब बाती ठिक गर्नुपर्छ। जस्तै पाला हुन्छ दियोको, त्यो मात्रै त बल्ने होइन, त्यहाँ आयोजन हुन्छ नि त, तेल हाल्नुपर्छ, बाती लाउनुपर्छ, तब न बल्छ। अब त्यो चिज, त्यो तयारी चाहिँ साधनाको माध्यमबाट गर्नु पर्यो। हामी योग्य छैनौँ भने त्यसपछि जलेको दियोको नजिक लग्ने बित्तिकै त्यो जल्छ, जल्दैन त, कुनै जटिल कुरै छैन क्या। तर प्रत्येक कुरालाई जटिल
ए भनेपछि अनि स्वभाव पनि जोडियो त्योसँग, फेरि
जोडियो त। अब बुद्धको विषय, बुद्धको माध्यमबाटै अरहत र बोधिसत्व यो शब्द प्रकट भएको भन्ने मैले सुन्छु होइन।
प्रकट भयो, उनको
अनि जस्तै अब बुद्धले ज्ञान दिनुभयो, अथवा चाहिँ बुद्ध भनेको बुद्धले मात्र ज्ञान दिने भन्दा पनि व्यक्ति त्यहाँ त
ज्ञानको उयो खोलिदिनु भयो।
एउटा यस्तो छ नि त फर्म्याट, त्यो फर्म्याटमा बसेर आफूलाई योग्य बनाउने हो, सधैँ फर्म्याटमा बस्ने होइन। अनि त्यसपछि ज्योतिर्मय हुने न हो घटना त। अनि अरहत डुब्दै गयो, उसले कसैलाई सन्देश पनि दिएन, ऊ स्वयंमा मग्न भयो। तर तथापि त्यो पनि बुद्ध पुरुष हो है,
बोल्ने मात्रै होइन, मात्रै होइन,
बोधिसत्ववाला मात्रै होइन, अरिहन्त अरहतवाला पनि बुद्ध त हो।
बुद्धत्व हो।
उसले त तर अरूलाई त चिन्ता गरेन, आफू जागो, आफू अस्तित्वको चाहिँ विराटतामा समाहित भयो, त्यतै विलिन भयो। तर बोधिसत्ववाला स्वभावले चाहिँ बाँड्ने प्रयत्न गर्छ क्या, त्यो स्वभाव हो, मनोविज्ञान हो, त्यो गलत होइन।
मनोविज्ञानले उयो गर्यो।
तपाईँलाई त्यो मनोविज्ञानले त्यो स्वभाव
स्वभाव भनौँ न, मनोविज्ञानका त अब अरू नै पाटाहरू पनि छन्। स्वभाव भनेको त स्वको भावना हो। स्वभाव
बाणु लाग्यो
मलाई भन्दा पनि अब त्यो बोधिसत्व स्वभावले त्यसै गर्छ।
तपाईँलाई। यो मार्गमा चाहिँ जस्तो अघि भने नि यात्रा अब यति यति छ भन्ने कुरा अनि यति कट्यो भन्ने कुरा होइन, डेस्टिनेसन चाहिँ के हो भन्ने थाहा हुन्छ।
डेस्टिनेसन बनाइयो भने त हामी फेरि पनि पार्थिवतामै खसिरहेको छौँ।
भनेपछि यो के हो त अब, यो कहाँसम्म जाला त, यो के भने केसम्म हुन्छ?
एक्सपेक्टेसन जबबाट मुक्त हुन्छ नि, हामी त्यो पथको पथिक भन्छौँ, जुन पथ भन्छौँ हामी, तर त्यो पथ हुँदैन।
पथ, यो पथ होइन त्यसो भए,
पथ होइन भन्दा भन्दा पनि पथ हो, तर
पथ भयो भने त डेस्टिनेसन होला नि त। त्यसको
डेस्टिनेसन बनाइयो भने त्यो त चाहिँ अब भौतिक पथ हुन्छ।
कस्तो खालको पथ हो त?
त्यसलाई पथ भनेर शब्दको उपयोग किन गरियो त भन्दाखेरि तपाईँलाई पक्ड्न सजिलो होस्, त्यसलाई आत्मसात गर्न सजिलो होस् भनेर पथ भनिएको। वास्तवमा कुनै पथ हुँदैन, पथरहित पथ भन्नुपर्छ,
पथरहित पथ।
चुनावरहित सजगता भन्नुपर्छ,
ए भनेपछि डेस्टिनेसन छैन, यहाँसम्म यो भन्ने भएन, पथ होइन, तर पनि एउटा उसको लागि होइन यो पथ भनिदिएको, यो पथरहित पथ।
पथरहित पथ।
अब यो के हुन्छ त अब यो भनेको के अरे हुन्छ नि, यो आध्यात्मिक योमा अब त्यो भएको भने होइन, अनुभव बाँड्दै गयो होइन, यो जटिल होला नि त यो त, यो यता गाज्याङ गुजुङ यो बजार मान्छे होइन, सम्पत्तिको नि के विपत्ति गाज्याङ गुजुङ छ नि बाहिर त
यस्तो हो, जटिल भन्ने मानसिकता, जटिल भन्ने मानसिकता, झन्झट भन्ने मानसिकता तपाईँमा छ भने तपाईँ अघि मैले भनेको पथको पथिक बन्न साधना गर्नुपर्छ।
साधना
झन्झट के हो?
ग्याजाङ गुजुङ हुँदैन बाहिर, बजार हल्लाले डिस्टर्ब गर्दैन, अनि कसले के भन्छ ए हो होइन।
होइन, बुद्धले भनेको यति बेला मलाई वचन स्मरण आइरहेछ क्या, जबसम्म बाहिरी कोलाहलले तपाईँको ध्यान भङ्ग गर्छ त्यो ध्यान सक्ली ध्यान होइन, नक्ली ध्यान।
तपाईँ सक्कलीमा हुन्छ कि नक्कलीमा हुन्छ अहिले?
म सकलीमा नक्कलीमा भनेर चाहिँ प्यारामिटर लगाइरहनुभन्दा अथवा चाहिँ त्यसलाई मापदण्ड बनाइरहनुभन्दा म मेरो सजगतामा छु, सरलतामा छु।
भन्नुको मतलब तपाईँलाई छुन्छ कि छुँदैन भन्ने कुरो कि
सबैलाई छुन्छ नि, तल हुन्छ नि त।
तल भनेको छुने तल, कम छुने नछुने
तपाईँ सजग हुनुहुन्छ भने छुने तल नछुने तल भन्ने हुँदैन क्या। जस्तै तपाईँ हिँड्दै गर्दा कहिले चाहिँ दिशा टेक्नुभयो, तपाईँ पापी हुनुभयो र, तर त्यो दिशा त पखाल्नुहुन्छ त बाबा, त्यसबाट तपाईँ तत्काल मुक्त हुने प्रयत्न गर्नुहुन्छ र मुक्त हुनुहुन्छ। फुलको सुगन्ध आयो भने त्यसलाई ग्रहण गर्नुहुन्छ, दुइटै चिज एकै ठाउँ हुन्छ। दुर्गन्ध आयो भने त्यसलाई ग्रहण त गर्छ इन्द्रियले त, तर तपाईँ त्यसलाई चाहिँ रिलिफ गर्ने चाहिँ त्यसलाई चाहिँ बाहिर निकाल्ने चाहिँ छिटो प्रयत्न गर्नुहुन्छ।
दुर्गन्धलाई छिटो हटाउने भन्नुको मतलब त्यो बुद्धलाई पनि छुन्छ सबैलाई।
अनि छुँदैन भन्ने हुँदैन, छुन्छ, तर छुन्छ, तर त्यसलाई बुद्धको चेतनाले कति ग्रहण गर्छ। जस्तै फिल्टरको कुरा अघि मैले गरेँ,
भन्नु मतलब दिशा टेक्यो होइन, त्यो भन्नुको मतलब पखालिहाल्नुको मतलब सजग उसले भयो, सधैँ उयोमा हुने, अब जस्तो सुँगुरले दिशा टेक्यो होइन, त्यही भइरह्यो
त्यो उदाहरण मात्र भने त्यो सिम्बलिक रूपमा भनेको। जस्तै व्यक्ति त फसिरहन्छ, त्यसमै फसेर मजा लिन्छ, दुखी पनि हुन्छ, सुखी पनि हुन्छ, आनन्दित हुँदैन,
जस्तो। भनेपछि बुद्धलाई पनि चोट चाहिँ लाग्छ,
खुन पनि आउँछ,
फिल पनि हुन्छ होइन, अरू मान्छे जस्तै त्यो हुन्छ।
शरीरको तलमा हुन्छ,
तर त्यसलाई लिने र नलिनेमा चाहिँ मान्छे र ग्रहण गर्ने कुरामा चाहिँ सामान्य मान्छे र होइन जागृत पुरुषमा फरक पर्छ।
ग्रहण गर्ने कुरा। जागृत पुरुष, जस्तै रमण महर्षिको कुरा ओशोले कति गर्नुभएको छ। रमण महर्षिलाई क्यान्सर थियो, तर क्यान्सरको पीडा थिएन, डाक्टरहरू चकित थिए, प्रवचन सुनिया होला, मैले त सुनिएको छु। यो के को सूचक हो? यो त अनुभव गर्ने कुरा न हो, भनेको भरमा त हुँदैन।
भन्नुको मतलब त्यो शरीरको तलमा हुने कुराहरू आम मानिसलाई हुने एउटै हो, तर सजगताको तौरमा भनेको चाहिँ त्यसलाई कसरी हेर्ने भनेको चाहिँ डिफ्रेन्ट
पीडा त पक्कै थियो होला। त्यसको गहिराईको अब जस्तै शरीर क्षणभङ्गुर हो, शरीर सतही हो, तथापि त्यो बिना चल्दैन है। फेरि तपाईँ बुद्ध पनि शरीरकै माध्यमबाट बुद्ध बन्या होला, ओशो पनि शरीरकै माध्यमबाट जाग्या होला, कृष्ण असङ्ख्य बुद्ध पुरुष, कवीर, नानक, दादु, कति नाम, मलुकदास शरीरकै माध्यमबाट जाग्या हो भने त्यो जरुरी छ। जस्तै पशुपतिनाथको हो, तल आधारशिलामा लगाएको ढुङ्गा जरुरी छ कि छैन? तर त्यसलाई कसले बुझ्छ? त्यो छ भन्ने पनि त्यहाँका चाहिँ भक्तजनहरूलाई एहसास हुँदैन, तथापि त्यसको जरुरत छ नि माथि गजुर अडिनको निमित्त। गजुर बनाउने प्रयत्न सिलसिला, प्रयत्न सिलसिला र त्योभन्दा निरन्तरको चाहिँ के भन्ने कालीगढी, तिनै त साधनाका प्रोसेसहरू हुन् जस्तो मलाई लाग्छ।
यो साधना तपाईँको त्यो भिडियोहरूमा पनि धेरै कुराहरू होइन, साधक साधना होइन भन्ने कुराहरू धेरै आउँछ होइन।
हो,
अनि यो साधना भनेको चाहिँ के हो त?
साधना भनेको त चाहिँ तपाईँको प्रयत्न गर्ने। त अघि मैले भनिनँ, दियो बाती फरक फरक ठाउँमा छ।
भन्नुमा तपाईँ आफू चाहिँ होइन साधना भनेर भन्दा के गर्नुहुन्छ यसो सामान्य रूपमा?
अब यस्तो के गर्ने भन्दा पनि दियो बाती तेल एकै ठाउँ बनाउने, ज्योति जलाउने, सरल रूपमा,
त्यो चाहिँ त्यो भास्ट भयो नि त होइन, भन्दा
सरल रूपमा भनेर म भनिरहेको छु, तपाईँ भास्ट भनिदिने।
जस्तो मलाई ठ्याक्कै बुझिने गरी भन्दा
साधना भनेको त चाहिँ अब जस्तै तपाईँ व्यर्थतामा सार्थकता देखिरहनु भएको छ, तपाईँ
भनेको मतलब त्यो साधना भनिरहेको हुन्छौँ नि हामीले, जस्तो अब मानौ यो योग गर्नेहरू हुन्छ नि
साधनै हो त्यो पनि,
होइन, त्यो गर्दाखेरि तिनीहरूको पनि अब के अरे अनुलोम विलोम होइन, प्राणायाम के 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 हुन्छ नि, त्यो तिनीहरूले त्यो यता उतिरको त्यो त्यसलाई साधना भन्छ होइन।
अनुलोम विलोम,
तपाईँको चाहिँ साधना के हो भन्नु त्यस्तो
सजगता, सजगता मेरो साधना, संवेदनशीलता मेरो साधना,
भनेपछि घटना परिघटनालाई सजग रूपमा हेर्ने चाहिँ
सम्यकता मेरो साधना।
त्यसलाई त्यसरी चाहिँ तपाईँ साधना गर्नु भनेको मतलब विशेष बसेर छुट्टै यो गर्ने टाइपको।
मान्छेहरूले जस्तै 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 एउटा भनाइ छ क्या, कुनै पनि कुरालाई सकारात्मक रूपमा लिनुपर्छ, त्यसमा नकारात्मकता देखिरहेछ, तर हामी चाहिँ असम्यक भएर अर्ध आदि भनौँ न, आदि सत्य अर्ध सत्यलाई मात्रै देख्छौँ भने सकारात्मक भइयो त, सम्यकता त्यहाँ भएन नि। जस्तै तपाईँ बिजुलीको प्रकाश देखिरहनु भएको छ, सकारात्मकता त्यो हो, तर तपाईँ नाङ्गो तार छुनु भने झड्का लागेर डेथ हुन्छ मान्छे। त्यो चिज पनि देख्न सक्नु चाहिँ सम्यकता हो। तर कतिपय मान्छेले त्यो दुइटै पहलु उगार्ने मान्छेलाई शत्रु मान्छन् क्या, सम्यकता हुँदैन धेरै मान्छेमा, भय हुन्छ। प्रकाशको मात्रै गुणगान गरिदियोस् भन्छ, करेन्टको कुरै नगरोस् भन्छ, झड्काको। अनि
त्यो चाहिँ तपाईँको साधना।
तपाईँको भन्दा पनि सबैले सरलतालाई साधना बनायो भने ती साधकहरू अहङ्कार, अकड, सिद्धि प्रदर्शन, मानिसहरूलाई उच निच बनाउने, आफूलाई सिद्ध आसनमा राख्ने यी भ्रमहरूबाट प्रत्येक व्यक्ति मुक्त हुन सक्छ कि जस्तो मलाई लाग्छ।
यो अब कुरा अब ओशोको आउँछ होइन, धेरै अब त्यस्तो छ नि, ओशोको पनि त धेरै चेलाहरू आएको छ होइन, शिष्यहरू सन्यासीहरू आउनुभएको, उनीहरू पनि ओशोको चाहिँ हामी एकदम गरिरहेछौँ भनेर होइन, आश्रम पनि होइन ध्यान गराउने त्यस्तो टाइपको छ नि त होइन।
आउँछ शिष्यहरू, सन्यासी भन्ने गरेका छन्, स्वामीजीहरू।
तपाईँ त ओशोलाई त भेटेन होइन, पछि पछि भेट्यो होइन।
प्रज्ञा भेटेको कुराहरू मैले गरेको छु।
त्यो उनीहरू र तपाईँमा के फरक छ?
अब यस्तो हो, तुलना नगरौँ, तर अब के भने स्वभावगत रूपमा, मनोवैज्ञानिक रूपमा जस्तै मान्छेको इन्टेन्सन हेर्नुपर्छ क्या। अब ओशो स्वयंले दीक्षा दिएका कतिपय सन्यासीहरू के गरिरहेका छन्?
भड्किरहेका देख्छु म। कुनै चमत्कारी बाबाको पछि लाग्नुपर्ने हो र ओशोको दुई शब्द प्रशंसा गरौँ भने? तर उहाँ तिनीहरूले त्यहाँ तर्क पनि गर्न सक्छन्, हामी त सर्वप्रेमी हौँ, सबैलाई प्रेम गर्छौँ। त्यो त मिथ्या दृष्टि हो नि, सम्यक दृष्टि होइन।
त्यो त
अनि ओशोको शिष्यले अब त्यसरी पण्डितहरूको, बाबाहरूको मदारी गर्ने, मदारीगिरी गर्नेहरूको, चमत्कारीहरूको अघि पछि गर्नुपर्छ मलाई जस्तो लाग्छ। तर त्यो काम पनि ओशो सन्यासीले गर्छ। जस्तै ओशोले आश्रम बनाउनु भनेको किन? सधैँ भिडलाई जकडिराख्नु हो र? त्यो ओशोलाई जस जस सन्यासीलाई दीक्षा दिनुभयो नि, ती सन्यासीहरूले के गर्छन्? आफ्नो आसपास तिनीहरूलाई घुमाइरहन्छन् क्या। त्यो हो र ओशोको उद्देश्य।
त्यसो भए त ओशोको नाममा पाखण्ड निर्माण गरिने
त्यस्तो पाखण्ड भन्ने शब्द पनि प्रयोग नगरौँ, तर
भनेको हो न चाहिँ खास कुरा एउटातिर भयो, अर्कोतिर
दुरुपयोग भइरहेछ भनेको ओशो जानुभएको 40 वर्ष भएकै छैन। यस बिचमा यति धेरै विकृतिहरू, असंवेदनशील विकृतिहरू क्या। जस्तै ओशो स्वयंले दीक्षा दिएका सन्यासीहरू त संवेदनशील हुनुपर्ने हो नि त। सबैलाई भनेको छुइनँ, केही सन्यासीहरू संवेदनशील पनि हुनुहुन्छ, काम राम्रो पनि भइरहेछ,
फैलिएको पनि छ होइन मान्छेले।
फैलिएको छ। तर के फैलिरहेछ भन्ने कुरा न हो, डाइनामिक मात्रै फैलिरहेछ कि हाहा who who, त्यो गुण कुरा सार कुरा फैलिरहेछ कि छैन? सम्भोग समाधि के हो, त्यसको चाहिँ सार कुरा, गहिरो कुरा के हो? तर फैलिरहेछ कि तपाईँले सम्भोग र समाधि दुईटा शब्द सुन्नुभयो, पहिलेदेखि सुन्नु भएको छ, अनि त्यसभित्र ओशोले के भन्नुभएको छ? वास्तविक कुरा त्यो हो नि।
ए हाउमा मान्छे होइन
तर मान्छे सम्भोग समाधि, सम्भोग समाधि, मरुन्जेल सम्भोग गर्ने अनि समाधिमा जाने भन्छ। त्यस्तो होइन नि, सम्भोग गर्दा गर्दै समाधिमा जाने भन्ने होइन क्या। सम्भोग गर्ने, सम्भोगको सार्थकता कति भेट्टाउने, निरर्थकता कति भेट्टाउने, सजग भयो।
त्यहाँबाट पनि समाधि
सार्थकताभन्दा ज्यादा निरर्थकता सायद हुन्छ। अनि त्यो कुरा, दुइटै कुरालाई चाहिँ सन्तुलित रूपमा चाहिँ एनालिसिस गरेर त्यसबाट मुक्त हुने कुरा हो नि त। समाधिमा त त्यसपछि पुगिन्छ नि। त्यो सम्भोग गर्दा गर्दै परम आनन्द भएर समाधिमा पुग्ने भन्ने होइन क्या। तर मान्छे पनि त्यसरी बुझिदियो, मलाई त्यस्तो लाग्छ।
बिन्दु चाहिँ होइन, जुन यता अर्को साधनाबाट जुन बिन्दु समाधिमा पुग्ने हुन्छ त्यहाँ पनि त्यो चाहिँ पाइन सकिन्छ।
त्यो बिन्दु भन्दा पनि त्यसको चाहिँ सार्थकता र व्यर्थता हेर्नु पर्यो क्या।
त्यो पक्ष उयो गर्छ
अनि त्यो बिन्दु भ्रम हो जस्तो मलाई लाग्छ। त्यसले तपाईँलाई त्यति आकर्षित गर्छ। त्यसको लागि चाहिँ मनोविज्ञानले अथवा चाहिँ विज्ञानले अथवा चाहिँ मेडिकल साइन्सले अनेक अब त्यो भिडियोहरू आउँछन्, ती कुराहरू होला। तर बिन्दुभन्दा पनि
त्यो
त्यसको सार्थकता, त्यसको व्यर्थता बुझिसकेपछि तपाईँ महासिन्धुमा जानुहुन्छ।
हो, त्यही बिन्दु सार्थकता र व्यर्थताको बिन्दु चाहिँ त्यहाँबाट पनि भेट्न सकिन्छ भन्ने हो नि त होइन।
त्यहाँबाट भेट्न सकिँदैन, त्यहाँबाट मुक्त भएपछि भेट्न सकिन्छ भन्ने ओशोको देशनाको सार हो कि जस्तो मलाई लाग्छ।
हो त्यही मुक्त हुने त्यो। तर अहिले अब यसमा होइन मान्छे चाहिँ अब कति भयो, हामी त कति मिनट बोल्यौँ, 38-39 मिनट बोल्यौँ होइन। पहिलो पडकास्ट हाम्रो के गर्नु, यति बोल्नु,
मर्जी, म त के भन्छु,
यति बोल्नु है। अब फेरि हामी बोलिरहन्छौँ, यति बेर सुनिदिनु, लगभग 40 मिनट भयो हाम्रो। प्रेम नमन होइन, ल प्रेम नमन।
प्रेम न।